नमस्कार, सुनाखरी रेडियो लाइभ 91.4 मेगाहर्ज पहाडको टुप्पोबाट बज्ने रेडियो तरङ्ग मार्फत अडियो, वीर बिडिआर लिम्बू युट्युब च्यानल र अरुण भ्याली अनलाइन युट्युब च्यानल मार्फत भिडियो सम्प्रेषण गर्नको लागि उत्पादन गरिएको यो कार्यक्रम हो सुनाखरी अपडेट। र सुनाखरी अपडेटमा आज हामीले फरक विषयलाई लिएर आएका छौँ, जो विषय अलिकति घर गाउँमा प्रताडित भइरहेका चेलीबेटीहरूको विषयमा छ। कसरी भन्दाखेरि ठगी अहिले दुई प्रकारले भइरहेको छ। एक खाल विज्ञहरूलाई डिजिटल ठगी भइरहेको छ अलि विज्ञ दिग्गजहरूको बिचमा भने गाउँघरमा आएर सोझा साझाहरूलाई चाहिँ फिजिकल ठगी नै गरिएको छ। अब यसलाई एक्सप्लेन गरौँ। डिजिटल ठगी भन्नु बित्तिकै अहिले अनलाइन स्क्याममा परेका कुराहरू, गेमिङका कुराहरू र यो क्यासिनोका कुराहरू एकतिर त छँदैछ, अर्कोतिर छ अनलाइन सपिङ। अनलाइन सपिङमा खरिद गर्दाखेरि क्यापदेखि ट्राउजर, टी सर्ट र टी सर्टदेखि सुटबुटसम्मैको प्याकेजलाई 2000मा सेल गरिएको छ भनेर राखिन्छ र पेमेन्टको क्युआर मागिन्छ। पछि क्युआर पठाइसकेपछि मान्छे गायब। सामान कहिले आउँछ भन्यो, सामान कुरा छोडिदेऊ भाइ बहिनी, अब यो सामान नखोज, बित्थामा करङले दुःख पाउँछ भन्ने खालको पनि छ। पुलिस केस पनि नगर्नु, मिडियाबाजी पनि नगर्नु, तपाईँलाई खतरा हुन्छ भनेर समेत थर्काइने गरिन्छ हिजो आज भने। त्यही भयो, त्यही अनलाइन ठगीको कारणमा सही व्यापारीहरूले विश्वास गुमाउनु पर्ने र त्यसको कामको पीडाको असर खप्नुपर्ने भएको हुँदाखेरि अहिले खास अनलाइन व्यवसायीहरूले चाहिँ क्यास अन डेलिभरी, पैसा सामान पाइसकेपछि मात्रै सामान पेमेन्ट गर्नुहोस् भनेर एउटा सिस्टम डेभलप गर्नुपर्ने अवस्था आएको छ। त्यसमा चाहिँ अहिले अलिकति त्यो पनि डेभलप नै भएको छ एक तरिकाले हेर्ने हो भने, तर ठगी दिनानुदिन भइरहेछ। त्यसैले सस्तोमा क्वालिटीयुक्त सामान भनेर अनलाइन पेमेन्ट गरेर ढुक्क नबस्नु होला। र सँगसँगै ओटिपी कोड तपाईँलाई उपहार परेको छ, तपाईँको ओटिपी कोड आउँछ त्यो मलाई दिनुहोस् भन्यो भने त्यो पनि नगर्नुहोला। त्यसले तपाईँमा भएको मोबाइल ब्याङ्किङभित्र रहेको सम्पत्ति र गोपनीयता भएको फोटो र भिडियोहरू सबै तपाईँको चाहिँ प्राइभेसीहरू चाहिँ हनन हुन सक्छ। त्यो भएकोले गर्दा तपाईँलाई कुनै पनि बेला ब्ल्याकमेलको शिकार बनाउन सक्छ। अनलाइन ठगी यसरी हुन्छ भने फिजिकल ठगी, डिजिटल ठगी यसरी हुन्छ भन्यो भने अब फिजिकल ठगी चाहिँ कसरी हुन्छ भने घर गाउँमा प्रेसर कुकर बनाउनको लागि चाहिने सस्तो कपडाहरू बेच्नको लागि, कार्पेटहरू बेच्नको लागि, जडीबुटी बेच्नको लागि भनेर गाउँभरि घुमिरहेको हुन्छ घुमन्ते व्यापारीहरू। भने घुमन्ते व्यापारीहरूले गाउँघरका सोझा साझा छोरीचेलीहरूलाई यसरी नै स्क्याम गरेर ठगी गरेको विषय अहिले भर्खरै खुलेको छ। षडानन्द नगरपालिका को झ्याउ पोखरी भन्ने एरियामा यो एउटा घटना घटिसकेको छ। लगभग गत केही समय अगाडि माघ महिनाको कुरा हो र त्यहाँदेखि एउटा 32 वर्षको ठिटोले चाहिँ दुःख सुखको कुरा सुनाएर चाहिँ एक खाले प्रेम मोहमा पारेर भनौँ अथवा विश्वास जितेर कसरी हुन्छ भनौँ, हाम्रो एउटा चेलीको नाम परिवर्तित गरिएको गोप्य राखिएको चेलीको चाहिँ 6 लाख रुपियाँ ठगी गरेको भनिएको छ र हामी त्यहाँसम्म पुगियो र वास्तवमा बेली विस्तारको कुरा के हो त भन्ने निज पीडित चेलीसँग कुरा पनि गरेका छौँ। हामी त्यो पनि भिडियो राखिहाल्नेछौँ। खासमा चेलीले प्रताडित भइसके पछाडि जिल्ला प्रहरी कार्यालय भोजपुरमा उजुरी पनि गर्नुभएको हो, तर प्रहरीहरूबाट पनि उच्च न्यायिक छानबिन नभएपछि र मान्छे फेला पार्न नसके पछाडि उहाँले अब मिडिया मार्फत हुन्छ कि भन्ने हिसाबले मिडियालाई पनि गुहार्नु भएको रहेछ। यो विषयमा बिस्तारै खुल्दै जाउँला, खुलाउँदै जाउँला भने वास्तवमा त्यो ठगी गर्ने कलम मल्ल भनिएको 32 वर्षको केटो चाहिँ को हो, कस्तो थियो त भनेर हामीले स्क्रिनसट गरेका केही भिडियो फुटेजहरू, फोटोहरू हामीले सेयर गर्दैछौँ र यो बारेमा म छोटो रिपोर्टिङ राखिहाल्न चाहन्छु। हाम्रो स्क्रिनमा हेरिहालौँ। यो ठगी गर्दै हिँड्ने युवकको नाम हो कलम मल्ल र उसको स्थायी ठेगाना हो जिल्ला कालीकोट, खाँडाचक्र नगरपालिका, वडा नम्बर 8 र बाबुको नाम हो चन्द्रबहादुर मल्ल। यो 32 वर्ष युवकले शिलाजित बिकुमा जस्ता जडीबुटीको व्यापार गर्छु भन्दै गाउँ गाउँ डुल्ने क्रममा षडानन्द नगरपालिका भोजपुरको झ्याउपोखरी भन्ने गाउँमा बस्ने नाम परिवर्तित ए भन्ने चेलीलाई ललाई फकाई प्रेम सम्बन्धमा नजिक बनेको र आफ्नो दुःख देखाई विदेश जाने र सुखको जीवन जिउला भन्ने प्रेमिलो सपना देखाई पटक पटक गरेर 6 लाख रुपियाँ हात पारी नागरिकता जाकट राखी नगद लिएर फरार भएका छन्।
अहिले फोनमा त भेटिँदैन, तर कहिलेकाहीँ सामाजिक सञ्जाल मार्फत भेटिने र एक्टिभ हुने भएको कारण गफ हुने गरेको छ र पैसा फिर्ता माग्दाखेरि ज्यानै मार्ने धम्की दिने गरेका छन् र भन्ने गरेका छन्, तिमी जस्तो धेरैको पैसा खाएको छु मैले, कसैले पैसा माग्ने हिम्मत गरेको छैन, तिमी को भनेर धम्की दिने गरेका छन्। पीडित व्यक्तिले जिप्रका भोजपुरमा पनि ठाडो निवेदन दिएकी थिइन्, तर अहिलेसम्म उक्त पीडक पक्राउ पर्न सकेको छैन र कानुनको दायरामा आउन सकेको छैन। अझ मिडियामा सार्वजनिक गरे पत्रकार नै मारिदिने धम्की समेत दिने गरेका छन्। हो, हाम्रो कानुन यति कमजोर छ जो कि एउटा सामान्य ठगलाई पनि पक्रन नसक्ने। आम सञ्चार प्रेमी महानुभावहरूलाई हामी यो निवेदन गर्न चाहन्छौँ, यो अपिल गर्न चाहन्छौँ कि कृपया यो व्यक्तिलाई चिन्नुहुने तपाईँहरूको साथी भएको भए अथवा नातागोता कुनै साइनोले नजिक भए यो व्यक्तिसम्म खबर पुर्याइदिनु हुन समेत हार्दिक अनुरोध गर्दछौँ। र सँगै यस्ता युवकहरू हजारौँ गाउँ गाउँमा डुलिरहेका छन्, त्यसैले यो ठगी धन्दाबाट बच्नको लागि कृपया आमा दिदी बहिनीहरू सचेत रहिदिनुहोला। सँगसँगै हरेक व्यक्तिहरू सचेत रहनुपर्ने पनि हामी जानकारी गराउँदछौँ। रिपोर्टिङको लागि वीरबहादुर लिम्बू, सङ्खुवासभा। हेरिहाल्नुभयो यो रिपोर्ट हेरिसके पछाडि यतिको होनार युवा देशमा केही गर्न सक्ने र बलमा बल बुद्धिमा बुद्धि भएको व्यक्ति ठगीमा कसरी लाग्नुभयो? र हाम्रो नाम परिवर्तित चेली मात्रै होइन, थुप्रै चेलीहरूलाई चाहिँ यसरी स्क्याम गरेर पैसा चाहिँ खाइसकेको भनेर निजले धम्की दिँदाखेरि ती नाम परिवर्तित चेलीलाई फोनमा भनेको पनि रहेछ, तिमी जस्तो त मैले कतिलाई ठगे ठगे, कसैको पैसा तिर्दिनँ, मिडिया ल्यायो भने मिडियै सकिदिन्छु र खोज्न आयो भने मान्छे नै सकिदिन्छु भनेर ज्यान मार्ने धम्की समेत दिनुभएको रहेछ। त्यो त धेरै गलत छ। त्यही भएर कलम मल्ल भाइ, अझै पनि उमेर छ, काम गर्ने क्षमता छ, तिमीसँग भविष्य छ सिँगै, तिमी जेल जीवनमा तिम्रो भविष्य अन्धकारमय हुन सक्छ। त्यसैले यो ठगीको सुरुवात हो तिम्रो, योभन्दा ठुलो ठगी गर्दै गयो भने अझ धेरै कारबाहीमा पर्नेछौ। त्यसैले कृपया यो भिडियो हेरिसक्नु बित्तिकै छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु होला।
जस्तो चालले पैसा दिएको छु त्यस्तो चालले मलाई पैसा दिएको हुनुपर्छ, म तिमीलाई सार्वजनिक गर्छु। अहिले मिडियाको चलन छ हेर, तिमीलाई दुनियाँको हातमा मोबाइल छ, दुनियाँले देख्छ, मलाई पैसा देऊ त पक्का भन्दाखेरि उसले चाहिँ गरे गर्नु त्यो मेरो आइडी ह्याक गरेर चलाएको रहेछ, आरएस भनेर मेरो आइडी मैले हजुर
अब म त्यहाँ आउँछु। अब यसो भनिदिनु पर्यो हामीलाई, तपाईँले प्रेम सम्बन्धमा बस्ने, विवाह गर्ने पछि श्रीमानसँग तपाईँको भयो, अहिलेको श्रीमानसँग सम्बन्ध विच्छेद गरिसकेपछि पछि विवाह गर्ने शर्तमा उहाँलाई होइन प्रेम सम्बन्धमा रहने भन्ने शर्तमा तपाईँले 6 लाख रुपियाँ दिनुभयो होइन?
भनिनँ त्यस्तो त, भनिनँ त्यस्तो त, भनिनँ
तपाईँहरू बिच त्यो कुरा भएको थियो भएको थिएन भनौँ न।
होइन। मैले एकलौटी मैले उसलाई म त तिमीसँग प्रेम गर्छु भनेर भने होइन, मैले त मेरो दुनियाँ मेरो आफन्तसँग सोधेको मैले त।
तपाईँले अब त्यत्रो टाढोबाट कुन लोकबाट आएको मान्छे हो होइन, एक महिना तपाईँहरू बिच कुराकानी पनि भयो, झोला
फेरि लगातार फोन गरिराख्ने, म कहिले गर्थिनँ उसलाई, जहिले फोन त कति गर्ने
उसैले फोन गरे होइन एक महिना चाहिँ?
सबै पुरुषहरूको एट्र्याक्सनको फेज भनेको फोनबाटै सुरु हुन्छ, भेटबाटै सुरु हुन्छ।
गर्ने, फोन त कति गरेको गरेको। अनि मैले मेरो
विश्वास थिएन भने तपाईँले पैसा कसरी दिनुभयो? र तपाईँको पैसामा म अलिकति कन्फ्युज भएकोले होइन केशरजी सरलाई मैले रोक्दै के भन्छु भने, तपाईँले सुन राख्नुभयो 1.5 तोला र पैसा दिनुभयो 6 लाख, त्यो कसरी हिसाब मिलेन नि?
होइन 1.5 तोला अझै अर्को पनि राखेको छु होइन। यस्तो नि त, मैले
कसरी कागज बन्यो? साउ ब्याज हिसाब गरेर गर्नुभयो?
हजुर 3 तोला सुन अनि 3 तोला सुन त 2 लाखले पनि 6,000 त सिधै भयो, ए 6 लाख त सिधै भयो नि त
यही कुरा क्लियर गरिदिनु अलिकति हामीलाई।
अघि 1.5 तोला भन्नुभयो नि,
होइन। मैले यहाँ पनि पहिले सुरुमा उसलाई एक ताल दिएको छु 1,60,000 दिएको छु, एक ताल दिएको छु 1,07,000 दिएको छु, एक ताल दिएको छु 35,000 दिएको छु, एक ताल 20,000 दिएको छु। तर मैले भनेको छु हजुर।
सरदर 3 लाख भयो, अनि साउ ब्याज गरेर 6 लाखको कागज गर्नुभएको हो?
अनि मैले सुन राखेपछि त मेरो त्यो त तिर्नु पर्यो नि त उसले त।
ए अँ हजुर,
सुन त अहिले त के अरे 2 लाख छैन त, त्यो त मैले त्यही हिसाबले गरेको।
ए त्यो हिसाबले गयो होइन।
मैले होइन सर, म हजुर 2 लाख त पर्यो नि त, 2 लाख त
अनि त्यो एक महिना बिच चाहिँ, त्यो एक महिना जसरी तपाईँहरू प्रेममा फस्नुभयो, प्रेममा पर्नुभयो दुईजना होइन, यो
अहिले सुन 2 लाख रुपियाँ तोला।
हो त, 2 लाख हो तोला।
प्रेममा पर्दाखेरि सुन्नु प्रेममा रहँदाखेरि तपाईँहरू बिच के के भयो भन्नु न अलिकति।
कुराकानी चाहिँ भयो, अनि भयो।
फोनमा कुराकानी भयो, भेटघाट कहाँ कहाँ गर्नुभयो, कता कता गएर बस्नुभयो, कहाँ कहाँ होटलमा गएर बजारतिर गएर डुल्न जानुभयो कि कहीँ डाँडा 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 पाखातिर घुम्न जानुभयो कि?
भेटघाट त गइनँ, म त गइनँ। पैसा दिँदाखेरि एकताल तुमलिङटारमा गएको, यो दिङ्लाको एउटा दाइसँग गएको म बाइकमा।
ए, पैसा दिनैको लागि तपाईँ टुम्लिङटार झर्नुभयो होइन?
हो, म आउँदिनँ दिन्न भन्दाखेरि कस्तो गरेको, मैले मिडियामा तिमीलाई निकाल्छु भाइ भन्दाखेरि पनि उसले म त्यस्तो त्यस्तो नराम्रो गर्दिनँ, मेरो आफन्त नभएर मलाई तपाईँले सहयोग गर्नुभएको म कहिल्यै बिर्सिनँ भन्ने हो। अनि म तिमीलाई दुनियाँमा सार्वजनिक गर्छु भाइ, त्यो पैसा चाहिँ तिमीले दिएनौ भने म मिडियाहरू हाल्छु, पुलिस केस गर्छु भन्दाखेरि उसले भन्यो त्यस्तो मिडियाको त के, मिडियाको बाबै आए पनि त्यो बाँचेर जाँदैन भनेर भनेको। अनि मैले भोचुर
ए अँ, त्यो चाहिँ कहाँ मिडिया चाहिँ उसको घर गयो भने?
बाँचेर फर्किँदैन भनेको, इन्डिया, म इन्डिया छु भनेर पनि एकताल फोन गरौँ होइन पैसा हजुर।
ए, त्यो चाहिँ पछाडिको कुरा, पैसा दिएर ऊ गइसकेपछि
अनि मैले प्रोसेस चालेपछि भाइ म तिमीलाई
होइन? त्यो एक महिना बिचमा तपाईँलाई 6-6 लाख रुपियाँ पैसा ऋण दिन सक्ने एउटा जुन क्षमता आयो नि, त्यो एक महिना बिचमा तपाईँहरूको सम्बन्ध के के भयो भन्नु न, त्यो चाहिँ प्रश्न पार्नु न।
त्यस्तो त्यो बिच त्यो एक महिना बिचमा केही पनि भएन सम्बन्ध। के त्यो फोन सम्पर्क भाइ दिदी भाइ मात्रै थियो।
तपाईँहरूको फोन सम्पर्क, फोनमै कुरा मात्रै भएको आधारमा तपाईँले पक्कै पनि पैसा दिनु भएन।
यहाँ पनि आएको हो नि, यहाँ आएको हो, आएको हो यहाँ।
तपाईँ घरमा आयो, तपाईँ घरमा बस्यो, कति दिन बस्यो घरमा होइन?
त्यो दिन त बसेन, त्यो दिन त उँभै
न काहीँ तपाईँहरूको सम्बन्ध बिचमा गाढापन देखिन्छ, त्यसैले पैसा पनि दिनुभयो, नचिनेकै भरमा त दिइँदैन।
त्यस्तो त्यो पैसा दिइन्जेल त थिएन दाइ।
र दोस्रो कुरा म तपाईँलाई के कन्फ्युज गर्न खोजिरहनु भएको छ भने तपाईँले यत्रो पैसा दिँदाखेरि आफ्नो बाउ माइती र किनारामा साँची को कसलाई राख्नुभयो?
उसले चाहिँ होइन, उसले चाहिँ भनेको थियो यो पैसा दिँदाखेरि मलाई के अरे उ गरिदेऊ, मलाई पैसाको यो के अरे यो कागज गरिदिनु भन्दाखेरि चाहिँ मैले भने होइन पर्सि पैसा दिन्छु भन्छ, आज किन कागज गर्ने त होइन, राम्रो चालले दिन्छ भने म कागज गर्दिनँ।
ए, तपाईँलाई पैसा चाहिँ पर्सि नै फर्काउने शर्तमा आएको?
पो हो पैसा पर्सि पैसा दिन्छु भन्छ, आज किन कागज गर्ने त भाइ, पैसा पर्सि दिन्छ भने किन कागज गर्ने, किन मैले आफन्तलाई सुनाउने, त्यो पैसा राम्रो चालले दियो भने भयो भनेर मैले भनेँ। अनि ऊ त्यत्तिकै न भागो के भागो उता इन्डिया कता कता गयो। अहिले त अस्ति एक साता भयो त्यस्ता।
समग्रमा मायामा फसाएर तपाईँलाई होइन आर्थिक लाभ लिएर भाग्यो केटो, यति बुझ्दा हुन्छ हामीले।
मायामा लाभ भन्दा पनि आर्थिक कारोबार चाहिँ बिगारिदियो, तर मायामा लाभ चाहिँ होइन।
बाउ माइतीहरू हुनुहुन्न तपाईँको?
हुनुहुन्न, बाउ त हुनुहुन्न, अरू त हुनुहुन्छ, माइती त हुनुहुन्न,
कोही पनि? माइतीहरू अनि छेउमा काका बडाबाउहरू,
काकाबाट भने उतै हुनुहुन्छ।
साँची किनारामा कोही राख्नु भएन?
राखिन नि, उहाँ आमा हुनुहुन्थेन नि त, आमा त काठमाडौँमा हुनुहुन्थ्यो।
आफ्नो आमालाई सोध्नुभयो पैसा?
अनि कसैलाई नसोधिदिएको, पर्सिको दिन दिन्छु भनेर कसरी सोध्नु त
हजुर होइन, फोनमा सोध्नुभयो होला नि म पैसा दिँदैछु भनेपछि तपाईँहरूको बिचमा त प्रगाढ सम्बन्ध थियो, प्रश्न भइहाल्यो नि।
प्रष्टसँग।
सम्बन्धमा यही चिजले महिलाहरू मुम्बईमा बेचिन्छन्, बम्बईमा बेचिन्छन्, सिलगढी पुर्याउँछन्।
यस्तो
तपाईँहरू विश्वासको कारणले संसार दिनुहुन्छ।
उसले बिहा गर्ने कुरा गरेपछि मैले भने म त म एजेन्ट मान्छे हुँ, तिमीभन्दा म एजेन्ट हो भाइ भन्दाखेरि मायामा किन त्यस्तो हुन्छ र भन। अनि मैले म आफै निर्णय गर्न सक्दिनँ, मेरो दिदीहरू हुनुहुन्छ काठमाडौँ पोखरा, म दिदीहरूलाई सोध्छु भन्दाखेरि दिदीहरूसँग भिडियो कलमा बोलियो, दिदीहरूले खासै उयो गर्नु भएन क्या। अनि मैले त्यति गरेपछि मैले अब
होइन, एक दिन दुई दिन गफ हुँदैमा तपाईँको यति विवाह गर्नेसम्म त हुँदैन। एक महिनासम्म तपाईँहरू पक्कै पनि
होइन एक महिना त बोलेको,
पैसा दिने विषय नै प्रगाढ सम्बन्ध
राम्रो कुराकानी भयो होइन?
ऊ यता ऊ
थियो भन्ने बुझिहाल्छ।
एक महिनासम्म तपाईँहरू कहीँ कतै होटलमा गएर बस्नुभयो होला, यहाँ घरैमा कतिपल्ट बोलाउनु भयो होला त्यो मान्छेलाई, पक्कै पनि
आउँदै आएन नि, गइनँ, पो आएन आएको पछि चाहिँ
खाँदबारी तुङलिङटारतिर पनि भेट्नुभयो अघि तपाईँले
खाँदबारीमा
तुमलिङटार भेट
भनिसक्नुभयो,
भेट्नुभयो।
गएको त उहाँ दाइसँग पैसै दिनु चाहिँ गएको म,
पैसा दिन्छु भनेर कि ए
आऊ कि आऊ भनेर टुक्को त्यो फोन गरेको मलाई।
पैसा पुर्याउनु जानुभएको?
अँ त अनि मेरो सुन राखेर त्यही सुनाले दाइसँग म त्यही उसकै बाइकमा गएको
तपाईँले यो मान्छेले यसरी ठगेर गइसकेपछि आफ्नो पैसा फिर्ता आउँदैन भन्ने लागिसकेपछि प्रहरीको
म। हजुर मैले राम्रो चालले भनेको।
सहयोगको लागि तपाईँले प्रहरीलाई चाहिँ 2080 1 महिना 16 गते प्रहरीमा जाहेरी दिनुभयो होइन?
हजुर हजुर। अनि मैले
अब यो प्रहरीमा जाहेरी दिइसकेपछि प्रहरीले के आश्वासन दिएको छ, प्रहरीले खोज्ने प्रक्रिया कहाँ पुगेको छ भन्ने कुरामा अलिकति जाउँ न।
प्रहरीहरूले खोज्नु भएको, त्यसको घरमा पनि दुई ताल प्रहरी गएको। अनि ऊ त्यो प्रहरी गएपछि उसले मलाई फोन गरेको थियो, पुलिस मेरो घरमा आएको थियो अरे, म घरमा जान्न नै, त्यो पुलिस त के पुलिसको बाबै आए पनि म डराउँदिनँ, तिम्रो मात्रै मैले पैसा खाएको होइन, अरूको 5-6 लाख खाएको त मलाई त्यसो गरेको छैन, तिम्रो जब त्यति पैसाको चाहिँ त्यसो गर्छौ भन, अनि म अरू जस्तो होइन नि त, मेरो पैसा रिटर्न गर, म त्यो केसहरू सबै फिर्ता गरिदिन्छु भने। अनि त्यसरी त मसँग
तपाईँले प्रहरीमा जाहेरी दिएको उसलाई थाहा भइसक्यो होइन?
दुई ताल पुलिस गएको नि त, उस घरैमा गएको दुईपल्ट गएको।
ए, पुलिस पनि उसको घरमा गयो।
अनि उसको दाजुहरूले भनेको अरे, उसको दाजु उसको मैले उसको आइडी मैले पनि भोजपुरमा मैले उसको आइडी देखाउँदाखेरि पुलिसले उसको प्रोफाइल खोलेर हेर्दाखेरि मैले उ लिएको थिएँ। उसको दाजुले चाहिँ भनिरहेको थियो त्यति टाढोको मान्छेको पैसा रहेछ, छ भने दिए, त्यस्तो नराम्रो नगर, साइबर क्राइम भनेको त एकदम डेन्जर केस हो यो, के अरे अर्काको पैसा खाएर त्यसरी नभाग भनेर उसको दाजुले पनि भनिरहेको थियो। तर उसले रिप्लाई दिएको थिएन दाजुले।
दाजुको रिप्लाई भाइले दिएन।
दिएन, दिएको थिएन। मैले त्यो ह्याक गरेको बेला, मेरो आइडी ह्याक गरेको बेला म उहाँ पुलिसलाई मैले सबै टोटल्ली देखाइदिएको नि त।
अनि उहाँको परिवारको नजिकको मेम्बरहरूसँग तपाईँको कुराकानी भएको छ? उसको दाजु भाउजू बुवा आमा कोसँग कुरा भएको छ भन्नु त?
कुरा भएको छ, दाजु भाउजूहरूसँग चाहिँ भएको छैन। दाजु भाउजू बाबुआमाले चाहिँ फोन चलाउँदैन अरे। मैले त्यहाँको एउटा गाउँको मान्छेलाई सोधेको, दाजु भाउजू चाहिँ छुट्टिएर अलग छ अरे।
अँ अँ अँ
अनि उसको दाजुलाई मैले अरू एउटा कहाँ कार्यरत एउटा प्रहरी दाइसँग कुरा गरेको थिएँ। अनि उसले चाहिँ मलाई भनौँ उसको दाजुलाई कुरा गर्दाखेरि 18 यस्तो खाइदिएको छ, ठगेको छ त्यसले, त्यसलाई 18 थुनिदिए पनि हुन्थ्यो भनेर उसको दाइले चाहिँ भन्दै थियो अरे।
ए उसको दाईहरूले चाहिँ त्यसले धेरै अँ
थाहा छ उसको दाइलाई त, ठगेर खाइदिएको छ, त्यो बहिनीको ठगेर पैसा खाइदिएको छ, अब मैले दिएँ भन्दा मानेन, त्यसलाई अब 18 राखिदिए हुन्थ्यो, थुनिदिए हुन्थ्यो भन्ने कुरा गरेको थियो अरे। हामीसँग सम्पर्क छैन भन्थ्यो अरे, तर उसको दाजुहरूसँग सम्पर्क छ नि।
भने अब यस पछाडि फेरि पनि जोड्दै जाउँ, कसरी सम्बन्ध भयो त? एउटा नचिनेको मान्छेले कसरी यत्रो पैसा लान सक्छ त भनेर हामीले नाम परिवर्तित चेलीलाई पनि केही क्वेसन गरेका थियौँ र उहाँको भनाइ छ मोहनी लगाएर फ्रुटीमा के मिसाएर दिएर हो चाहिँ म चाहिँ एकदमै दिउँ दिउँ लाग्ने बनायो अथवा विभिन्न चाहिँ माया प्रेमका कुराहरू गर्यो र म अब चाहिँ एकल महिला जस्तै हो, अब बुढोसँग डिभोर्स नभए पनि हामी एकसाथ बस्दैनौँ, मैले छोरी पालेर बसेको छु, 7 वर्षको छोरी छ भनिसकेपछि कृपया म यो प्रेममा फस्दिनँ भन्दा भन्दै पनि उहाँ काहीँ न काहीँ प्रेम जालमा फसेको भन्ने कुरा चाहिँ हाम्रो अनुमान छ। र तथापि पीडित चेलीलाई अझै पीडा बनाएर हामीलाई केही जित्नु छैन। तथापि सबै चेलीहरूले बुझ्न जरुरी छ, हाम्रो नाम परिवर्तित चेली जस्तै तपाईँहरूको गाउँमा पनि आउला, तपाईँहरूको छोरी चेलीहरूलाई पनि पर्ला, तपाईँहरूको दिदीबहिनीहरूलाई पनि पर्ला। त्यसैले यो भिडियो चाहिँ सचेतनाको लागि पनि धेरैभन्दा धेरैलाई सेयर र सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दै र सेयर गरिदिएर हरेकको मोबाइलसम्म, हरेकको चाहिँ सामाजिक सञ्जालसम्म पुर्याइदिनु हुन पनि अनुरोध गर्दै आजको कार्यक्रम कस्तो भयो कृपया कमेन्टमा लेखिदिनु हुन अनुरोध गर्दै फेरि अर्को अपडेट लिएर तुरुन्तै उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट म प्रस्तोता वीरबहादुर लिम्बूलाई पनि बिदा दिनुहोस्। हस् त नमस्ते, फेरि भेटौँला।